जिल्लाका विभिन्न स्थानहरूमा खुलेका कृषि हाट बजारहरूले कृषक र उपभोक्ताहरूलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। केही वर्ष पहिलेसम्म जिल्लाका केही सीमित स्थानहरूमा मात्र परम्परागत रूपमा हाट बजार सञ्चालन हुने गर्थे। अहिले भने आधुनिक रूपमा गाउँ-गाउँमा हाट बजार अर्थात् कृषि उपज केन्द्र सुरु भइसकेका छन्। उपज केन्द्रहरूले किसान, व्यवसायी र उपभोक्तालाई एकै स्थानबाट जोड्ने काम गर्दछन्। जिल्लाका कोहलपुर, नेपालगञ्ज, खजुरा, राप्तीपारी लगायतका स्थानहरूमा हाट बजार रहेका छन्। नेपालगञ्ज कोहलपुर सडक खण्डको हवलदारपुरमा रहेको कृषि उपज बजार समेत कृषक र उपभोक्ताहरूलाई जोड्ने कसी बनेको छ। हप्ताको 3 दिन लाग्ने हाट बजारमा कृषकदेखि उपभोक्तासम्मको ठूलो भिडभाड लाग्ने गर्छ। हवलदारपुर कृषि उपज बजार व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर केसी नरेशले किसान, व्यवसायी र उपभोक्ताहरूलाई समेत यस्ता हाट बजारले पुलको काम गर्ने बताए।
उत्पादन गरेको 2 किलो, 4 किलो, 5 किलो, 10 किलो चाहे क्विन्टल जतिसुकै एउटा चाहिँ परिमाणको वस्तु उत्पादन गरेको खण्डमा कोहलपुर बजार पुर्याउन अप्ठ्यारो हुने र रानी तलाउ नेपालगञ्जमा पुर्याउन अप्ठ्यारो हुने, यहाँका व्यापारीहरू गाउँ स्थलमै उत्पादित क्षेत्रमै गएर खरिद गरेर लैजाने खालको त्यस्तो वातावरण नभएको हुँदा किसानहरूले सानो सानो मालहरू पनि उत्पादन गरेको चिज यहाँ वस्तु चाहिँ बजार बनेको हुनाले बजारमा ल्याउने, बजारमा न्यूनतम शुल्क तपाईँ चाहिँ बजारलाई तिरेर अनि उपभोक्ताहरूलाई तपाईँ चाहिँ के त भन्दा सहज रूपले चाहिँ वितरण गर्ने केन्द्रका रूपमा यो रहेको हुनाले।
हाट बजारलाई व्यवस्थित गर्नका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले सहयोग गरिरहेका छन्। किसानहरूले आफूले उत्पादन गरेका कृषिजन्य सामग्रीहरू नजिकैको हाट बजारमा पुर्याउँछन्। उनीहरूले त्यहाँबाट सिधै थोक व्यवसाय तथा उपभोक्ताहरूलाई बिक्री गर्ने गर्छन्। विभिन्न स्थानहरूमा हाट बजार लाग्दा उपभोक्ताहरूको भान्सामा ताजा तरकारी पाक्ने गर्छ भने किसानलाई पनि बिक्री वितरण गर्न सहज हुन्छ। जिल्लाका विभिन्न स्थानहरूमा सहकारी तथा समिति मार्फत हाट बजार सञ्चालन भइरहेका छन्। यस्ता हाट बजारले किसान, व्यवसायी तथा उपभोक्ता सबैलाई राम्रो हुने बताइन्छ। स्थानीय स्तरमा साप्ताहिक रूपमा लाग्ने कृषि हाट बजारबाट किसानहरू समेत खुसी छन्।
अहिले त फाइदा त राम्रै भएको छ सर। अलिअलि घरको तरकारी ल्याएर बेच्दै अनि यहाँ सानो व्यापार गरिराखेका छौँ। आफ्नो तरकारी घरदेखि उत्पादन गरेको बेचिराखेका छौँ। अहिले हप्ताको 3 दिन मेला लाग्छ, राम्रै छ।
कृषि मेलामा आएर हामी यो तरकारीहरू बेच्दा हामी धेरै खुसी छौँ र कहिले हामी नेपालगञ्ज दौड्नु पर्दैन, यताउति गर्न पर्दैन, एउटा विदेशमा जान परेको छैन। हामीले आफ्नो मिहिनेत परिश्रम गरेर हामीले यही तरकारीहरू बेचबिखन गरेर आफ्नो बालबच्चाहरू पालेर हामी सन्तुष्ट भएका छौँ।
जिल्लामा 30 भन्दा बढी स्थानमा साप्ताहिक रूपमा हाट बजार लाग्ने गरेको छ। स्थानीय स्तरमा सञ्चालन हुने हाट बजारलाई व्यवस्थित गर्नका लागि सम्बन्धित निकायले अझै सहयोग गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.